घटनाको बारेमा विस्तृत
पानीको सट्टा थुक निलेर बस्यौँ हामी।
भएको के रहेछ?
यहाँ अहिले मेरो घाँटी पुग्दा यहाँ मरेको भए
पानीमा लाइभ पनि हान्दैन, खतरा पनि हुन्छ पानीमा।
भएको के अलिकता जानकारी पाउन तपाईँको आवाज हाम्रो मिडिया
कुरा गर्नु
झगडा कसरी भयो?
पानी पऱ्यो क्या,
उहाँले आफै आउनुभयो, चढ्नु हो, घाँटी समात्नु हो। त्यस पछाडि अहिले माथि भएको कुराहरूमा के हुँदै थियो त? माथि
भिज्ने हो, भिज्ने हो, भिज्ने हो, अगाडि जाऊँ त।
के
अब
एकजना आउनुभयो र तर्सिएर तर्साएर बोल्नु हो, चारजना आएर बोल्नुभयो, मार्नुलाई भन्नुभयो। तपाईँहरू सुन्नुभयो?
जबसम्म त्यसलाई चप्पल हान्न पाइँदैन, जबसम्म त्यसलाई
तपाईँलाई पनि च्याप्नु भएको छ।
ऊ चल्न पाउँदैन, तबसम्म हामीलाई शान्त हुनेवाला छैन।
तपाईँ सबै टिमलाई उहाँले जे भए पनि
हो, यो दाइ नभएको भए सायद म आज मर्थ्यो होला पनि। मेरो अगाडि आएर बहिनी यस्तो गर्नुभयो अनि म उता दगुरेर डाक्टरहरूलाई म अङ्गालो मार्न गएँ, बाँच्छु होला डाक्टरको अगाडि भएपछि भनेर।
अहिले माथि के हुँदै थियो त? माथि हाम्रो पुरा बोर्ड बसेको थियो, त्यसमा के हुँदै थियो?
माथि अब बिहान 8 बजीसम्म निष्कर्ष यो रिजल्ट गर्छ भन्नुभयो, लास्टमा रिजल्ट त केही आएको छैन, केही भन्नुभयो।
तुरुन्त भएको घटना, तुरुन्त भएको घटनालाई
आदरणीय दर्शकवृन्द, स्वास्थ्य पेज लाइभ हेर्दै हुनुहुन्छ। वीर अस्पतालमा बिरामीका आफन्तले स्वास्थ्यकर्मी कुटपिट गरेपछि अहिले स्थिति एकदमै तनावपूर्ण रहेको छ।
केही बेरमा फेरि जोडिनेछु। क्यामराम्यान जान मोहम्मद जरगरको साथमा माधव बाँके।
बोल्न नदिने, एक शब्द बोल्न नदिने, हाम्रो कुरा सुन्दैन।
बोल्नु पर्छ, आफै कुरा हो।
पीडितको कुरा त नसुन्ने, आफ्नै कुरा।
उहाँले कुरा गर्नु
यहाँ माथि चाहिँ यहाँ के को लागि बोलाइएको? पीडितको कुरा सुन्नलाई हो कि मिलाउनलाई हो भनेको?
अगाडि बोलाइदिनु न, कुरा गर्नुहुन्छ तपाईँ। खास भएको के हो त्यो जानकारी गराइदिनुहोस् न
पुरा होपलेस भइरहेको छ। कसरी
खास भएको चाहिँ हेर्नु, त्यो बिरामी पहिलेदेखि नै सिरियस हुनुहुन्थ्यो होइन। त्यसपछि उहाँले भेन्टिलेटर, हामीले भेन्टिलेटर जोड्न लागेपछि मेरो बिरामीलाई किन भेन्टिलेटर जोडेको, मेरो बिरामी पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै ल्याइदिनु भनेर कुर्सी पङ्खा तोडेर जानुभयो। त्यसपछि बिरामी एक्सपायर भइसकेपछि हामीले इसिजी गर्दाखेरि चाहिँ एकजना बहिनी अन ड्युटी स्टाफ भएको बहिनीलाई चाहिँ घाँटी दाबेर त्यहाँबाट लतार्दै लतार्दै लिएर गयो।
मेरो घाँटी थिच्नु भयो उहाँले,
त्यसपछि हामीहरू दौडेर 5जना स्टाफ डाक्टर मिलेर क्याबिनदेखि हामीले टोयलेटमा गएर त्यहाँबाट हामीले 2 तलेदेखि हाम फालेछौँ तल।
बोलाए बस्नको लागि
त्यो ठाउँमा हाम फालेछौँ जहाँ पुरै इट्टै इट्टा थियो। त्यहाँदेखि हाम फालेर हामीहरू सिसा फोडेर त्यहाँदेखि हाम फालेर हामीहरू डाइरेक्ट तल एउटा बिल्डिङमा लुकेर बसेछौँ।
हामीलाई आँट थिएन सर त्यहाँ हाम फाल्ने।
हामीहरू 1 घन्टासम्म त्यहाँ लुकेर बसेपछि बल्ल हामी बाहिर निस्केछौँ।
दौडेर
कसलाई के भयो यहाँ?
यसरी आफ्नो ज्यान जोखिममा राखेर हामीले काम गर्दा पनि उहाँहरूले हामीलाई यसरी गर्नुभयो।
हाम फाल्दाखेरि यहाँ चोट लागेको छ हामीलाई।
तपाईँहरूको माग, तपाईँहरू प्रशासन सम्बन्धित निकायलाई तपाईँहरूको माग चाहिँ के हो, के भन्न चाहनुहुन्छ तपाईँहरू?
हामी कोभिडमा सर, हामी जुनदेखि यो पेन्डेमिक सुरु भएको छ त्यहीबाट हामी खटिएका छौँ होइन।
हामी यस्तो सिचुएसनमा काम गर्न सक्दैनौँ।
हामीलाई त्यही अनुसारको सबै सुविधा हुन पर्यो। नेपाल सरकार यही सुविधा
त्यो मान्छेलाई हाम्रो अगाडि आँखा अगाडि अहिले ल्याउनु पर्यो, त्यो पेश गर्न पर्यो।
पहिला मान्छेलाई फेस गर्न पर्यो, दोषीलाई कारवाही कारवाही हुन्छ।
त्यसपछि दोषीलाई कारवाही गर्नु पर्यो, त्यो मान्छे ल्याउनै पर्यो।
त्यो मान्छेलाई कारवाही गरिसकेपछि नर्सहरूले यस्तो जोखिम मोलेर जति काम गरेर त्यो अनुसारको सेवा सुविधा पाएको छैन। यत्रो पुरा महामारीमा घरकै मान्छेले चाहिँ के अरे नजिक जान आफ्नो मान्छेसँग डराइराख भने
अहिले झ्याल स्याल नभएको त्यो कुरोहरूसँग केही हात हतियार भएको भए हामीहरूलाई त्यहीँनिर मारिहाल्थे नि तिनीहरूले।
हामी ठाउँको ठाउँ मर्थ्यौँ हामी त्यही।
तपाईँहरूको नाम पनि भन्नु न,
भाग्न नसकेको भए त घाँटी नै च्यापिएको थिएन। पछाडि
नाम पनि भन्नु न।
घाँटी पनि च्यापेकै हो दिदी, लतार्दै लतार्दै लिएर गएको एउटा स्टाफलाई।
पछाडि धकेले अरूलाई
घाँटी पनि च्यापेकै हो, हामी भागेर त
सबैजना भागेर एकैछिनमा 10 जना आएको
यसरी हामी काम गर्न सक्दैनौँ, यसरी काम गर्न सकिन्न।
नाम पनि भन्नु।
नाम अश्विनी गुरुङ, प्रतीक्षा गैरे, प्रतीक्षा।
हजुर हजुर।
चन्द्र शर्मा आइसियु।
बिरामीका आफन्तले स्वास्थ्यकर्मी कुटपिट गरिसकेपछि यति बेला भेरी अस्पतालको स्थिति एकदमै तनावपूर्ण रहेको छ। 11:09 गएको छ। स्वास्थ्य पेजको टिम हामी भेरी अस्पतालको प्राङ्गणमा छौँ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, उहाँहरू नर्सिङ स्टाफ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। अहिले यहाँ भएको छलफल निष्कर्षविहीन भएको जस्तो खबर पाएपछि उहाँहरू अहिले नै दोषीलाई कारवाहीका लागि सम्पूर्ण निर्णयहरू अहिले गर्नुपर्ने माग राख्दै यति बेला उहाँहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ। नाराबाजी समेत गर्नुभएको छ अस्पतालमै। देख्न सक्नुहुन्छ तपाईँहरू, भेरी अस्पताल पानी परिरहेको छ र यो बीचमा स्वास्थ्यकर्मीहरू भिजेरै भए पनि यो जुन घटना भएको छ यसको निन्दा गरिरहनु भएको छ। यो भेरी अस्पतालको नेपाल चिकित्सक संघको भवन हो। यो भवनमा छलफल भइरहेको छ। अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ सबै यति बेला डरमा हुनुहुन्छ। सुरक्षाको ग्यारेन्टी नभएसम्म काममा फर्कन नसकिने उहाँहरूले बताइरहनु भएको छ। रातिको 11 बजिसकेको छ। स्थिति अझै पनि भेरी अस्पतालमा तनावपूर्ण रहेको छ। घटना सुरु भएको
मेरो
तपाईँको परिचयबाट बताइदिनुहोस्, परिचय बताइदिनुहोस् न।
हजुर अन्सारी हो, अब्दुल अन्सारी नाम हो मेरो सर। एकजना मेरो बिरामी पनि हुनुहुन्छ यहाँ होइन, म हेर्न गएको थिएँ कि सर। अनि म पछाडि स्टाफै हो, काम पनि गर्छु, यसो ग्यासेस मिलाइदिने सबै गर्छु कि कसैलाई गाह्रो नहोस्।
खास के भयो त्यो भनिदिनुहोस्।
त्यतिखेर के एउटा एकजना मान्छे बितेको रहेछ, ठ्याक्कै हवलदार साहब यहाँको पुलिस र म त्यहीँ थिएँ। हवलदार साहब आउनुभयो माथि आइसकेपछि त्यो मान्छेले तिन चारजनाबाट कहाँ कहाँबाट बोलायो के गर्यो है, अचानक आएर त्यो नर्स खोइ गाली गर्दै आइगयो कि, अनि मारिदिन्छु, मारेर जान्छु, मेरो मान्छे बदला उसुल हुन्छ भने। अनि सिधा म अगाडि आएपछि रोक्न थालेँ, दुईजनाले मेरो घाँटी च्यापेर यस्तो अभइगयो छ यहाँ, मलाई दुखी छ सर, सासै रोकिदियो कि मलाई एकछिन त। दुईजनाले पुरै यता धकेलेछ, उता फाल्छ, उता गरेछ, उता गरेछ, कोही अगाडि आएन सर रोक्नलाई सर है। त्यसपछि बल्ल तल्ल मैले रोकेँ, उहाँहरू टोयलेटमा जानुभयो, बिचरा लुक्नुभयो। दुईवटा ढोका छ, फर्स्ट ढोका तोड्दा त तोड्यो फर्स्ट ढोका है, त्यसपछि सेकेन्ड ढोका तोड्ने बेला पनि म अहिले रोक्न खोजेँ, मलाई त कम त पिटेँ, यहाँ भित्री घाउ कति होला सर मलाई त थाहा भएन, तर मलाई यहाँ समस्या भइरहेको थियो घाँटीमा, म नभएको भए बिचरा मारिदिने थियो।
सुन्नुभयो आदरणीय दर्शकवृन्द, भेरी अस्पतालमा जुन घटना भयो केही समय अगाडि, केही हप्ता अगाडि पनि भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि हातपात भएको थियो। अस्पतालका वरिष्ठ चिकित्सकहरू यो पानी परेको समय यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, निरन्तर उपचारमा खटिँदा पनि यस खाले घटनाहरू दोहोरिरहेको भएर उहाँहरू पनि चिन्तित हुनुहुन्छ। अस्पताल परिसर प्रहरी तैनात रहेको छ। विस्तृत अन्य जानकारी हामी स्वास्थ्यपेज.com, स्वास्थ्य पेजको फेसबुक पेज र नेपालगञ्ज ग्यालरी थ्रु दिँदै जानेछौँ। हामी सँगै रहनुहोला।